तपाईँलाई कुन मोमो?
यता यता। यता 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 भन्दैछु त।
उहाँलाई मनपर्ने मोमो गाइस यो बफ मोमो, झोल मोमो,
यो त कहाँ पाउनु हो?
झोल मोमो आयो, झोल मोमो। सर्प त फेरि मलाई लास्टै डर लाग्छ है। यो चाहिँ अजिङ्गर हो, अजिङ्गर। तपाईँले के मलाई खालि जुन पनि तिम्रो साथी, तिम्रो साथी, मेरो साथी चाहिँ यहाँ हो कि मयूर मेरो साथी। हाई एभ्रिवान, सबैजनालाई नमस्ते। अनि आज हामी जाँदैछौँ जू आमालाई लिएर होइन। अनि हाम्रो आमा चाहिँ कहिले पनि जानुभएको छैन अरे। सो आमाको चाहिँ फर्स्ट टाइम हो। अनि म त गइसकेको छु पहिला पनि। अनि त्यही भएर चाहिँ आमालाई लिएर हामी सबैजना जाँदैछौँ आज चाहिँ जूतिर। Let's go guys. ल गाइस, हामी चाहिँ आइपुग्यौँ है। अनि यहाँ चाहिँ अब टिकट काटेर चाहिँ भित्र जानुपर्ने हुन्छ है। यहाँ चाहिँ स्कुलको बेबीहरू पनि लिएर आउनु भएको रहेछ कि। कस्तो राम्रो राम्रो नानीहरू है आमा। Cute cute, hello.
यो बिर्सिहाल्छ।
है हुन्छ है। आमा हामी आइपुग्यो, यहीँ हो, यहीँ हो कि चिडियाखाना।
यो चिडियाखाना।
यो भित्र कति हो टिकटको?
टिकट पर पर्सन 250 नर्मलमा। आमा चाहिँ एडल्ट हुनु भनौँ न, के भन्नु, ज्येष्ठ नागरिक हुनुहुन्छ नि त।
ए कपाल बडा।
ज्येष्ठ नागरिकको चाहिँ 100 रुपियाँ।
ए आमालाई सस्तो रहेछ है।
आमालाई सस्तो,
जाऊ
बुढी भएर।
आमालाई धेरै सस्तो। बुढी भएर।
भित्र जाने बाटो this way. ल साथीहरू, यहाँबाट चाहिँ इन्ट्री गर्ने हो। ओहो कस्तो क्युट गाडी रहेछ क्या यहाँ त। ललितपुर महानगरपालिकाको सहयोग र सहकार्यमा सञ्चालित रे। भएर गाडी त कस्तो राम्रो क्युट है।
ल अलराइट गाइस, भिडियोको स्टार्टिङ त सबिनाजीले गर्नु भइसक्यो होला है। हामी आज कहाँ छौँ भनेर। हामी आज आएको छौँ चिडियाखाना सेन्ट्रल जूमा है।
त्यहाँ बस्ने
आमा लिएर आएर आमाले के बस्ने भन्नुभयो?
त्यहाँ पो कति भएको।
त्यो दुइटा छ नि, त्यो दुइटा त गोही हो, त्यो दुइटा।
कहाँ र गयो? ए उता हेरेर।
ल गाइस, यहाँ रहेको छ मृग। मृग होइन त आमा, यो मृग चितल। 1 2 3वटा छ यसको सिङ त। जति वर्ष भयो त्यतिवटा हुन्छ भनेर आमा सिङ। है त साथीहरू, हस् हुन्छ हुन्छ। हामी
के छ हो बुवा, हजुर के हेर्दै हुनुहुन्छ? सिङ त डेन्जर रहेछ। को हो भन्ने? फोर फोर हाम्रो पापाजी देखाउँदैछु। के छ त पापाजी?
रजा छ नि अलौकिक।
अलौकिक।
ए
अनि चिडियाखाना कति पछि हो?
चिडियाखाना के अरे?
कति पछि आउनुभएको यहाँ?
10 वर्ष होला नि।
अनि यत्रो नेचर लागेन यत्रो वर्षमा चिडियाखाना नआउँदा?
के गर्नु त नि अब,
एउटा फोटो छ त त्यो हात्तीले ढोगेको र
जति हेऱ्यो भने त्यही हो। अलिअलि थपिएको रहेछ पशु पन्छीहरू।
संरक्षण हो नि त। अब चाहिँ हामी जङ्गली बँदेल हेर्दैछौँ। जङ्गली बँदेल हेर्दैछौँ।
हेर खानेहरू।
पुरा मस्त सुतिरहेछ। कागले टोक्दा पनि उसलाई केही थाहा छैन। के अगाडि सुतेको हो, पुरा कागले डिस्टर्ब गर्दा पनि थाहा छैन उसलाई।
यता छौँ है। अब चाहिँ हामी बाघ हेर्न जाँदैछौँ गाइस है। यहाँ आमा र नाति चाहिँ हिँडिराख्नु भएको छ। बा चाहिँ कहाँ पुगिसक्नुभयो? ओ गाइस, यहाँ चाहिँ बाघ कराइसक्यो है। बाघ हेर्न जान्छु है। तपाईँहरू बिस्तारै आउँदै गर्नु ल, म चाहिँ हिँडिहालेँ।
ल ल गर्छ अहिले
आमा बिस्तारै आउनु है। बा त खै कता जानुभयो?
बाबा फाल्छ भन्नुहुन्छ, फाल्छमा
बा चाहिँ कता पुगिसक्नुभयो थाहा छैन है।
कहीँ निर्माण गर्नुभयो होला।
ल हामी यता छौँ होइन। तपाईँहरूलाई म ओरिजिनल बाघ देखाउँछु ल गाइस। ओए खतरा करायो यार है।
वाह,
यस्तै कति धेरै भिड हुनुहुन्छ कि बाघ हेर्नेहरू।
पाटे बाघ, पाटे बाघ,
यो भिडमध्ये म पनि एउटा हो बाघ हेर्ने।
पाटे बाघ
यो अब के छ त्यसैलाई बनाउनु।
हेर्नु कत्रो छ हो, कस्तो खतरा।
आयो आयो ओए गयो गाडी पस्यो त यता।
आउँछ यता, तल आएको क्या, तल आएको।
ओइ आयो आयो ल आयो आयो बाघ आयो।
त्यही भएर होला क्या, त्यही गएको खाना दिन्छ भनेर। भिडियो गर्नु न, हेर्नु न, आउँदैछ।
बाघ आयो गाइस, बाघ आयो, बाघ आयो।
पथरमा आम्मे
अब माथि चढेर बसिहाल्छ।
ओए
ल्या बाह्र त त्यसै डर दिएको है।
ओए
कस्तो कराएको है,
बाघ कता जानुभयो त बाघ हेर्ने बेलामा?
बिचरा भोक लागेर होला नि त।
छोड्नु न।
बाबा भिडियो गर्दै हुनुहुन्छ।
ए हुनु आइसक्नु भयो। दुईवटा थियो यहाँ पहिला हामी आउँदा त है, अहिले त एउटा मात्रै रहेछ।
हो
यहाँ दुईवटा थियो आमा पहिला।
एउटा त बसिरहेको
कत्रो हेर्न अब।
यसले त मान्छेलाई पायो भने त मारिहाल्छ होला है।
मार्छ होला नि।
हामी चाहिँ बाघ हेरिरहेको छौँ अहिले होइन गाइस।
अघि गयो हो।
ओए कत्रो दिएको त्यहाँ त त्यही हो।
बाघ हेर्नेको लड्का उहाँहरू पनि हुनुहुन्छ है। ओ my God, यहाँ नजिकै आएको छ ल, देखाउँछु ल फेरि हजुरहरूलाई।
यो किन सुतिरहनु? कराएको क्या, भोक लागेन होला।
चढ्यो माथि ए आमा कस्तो इजी चढेको हो बस्यो शेर खान।
वाउ, खत्रै चढ्यो त यार। यता हेरिदिएको भए झन् सही हुन्थ्यो है। आमा बाघ देखेर डर लागेन? बाघ देखेर डर लागेन?
लागेन हामीभन्दा अगाडि यत्रो ब्यारिकेड बार छ, नभएको हो डर लाग्यो होइन आमा?
हेर्दैछ यता फर्की फर्की। खानेकुरा दिन्छन् कि भन्ने नि त।
के भयो अरे आमा?
यता आउँदैन, त्यतै खेलेछ, त्यतै बसेछ।
त्यही त अब यही डर लाग्यो।
नातिलाई डर लाग्यो? नाति डर लाग्यो my lord. मजा आइरहेछ गाइस बाघ हेर्न चाहिँ। सबैभन्दा मलाई यहाँ यो जू आएर हेर्न मजा चाहिँ यही बाघै हेर्न मजा लाउँछ कि मलाई चाहिँ।
उति नै मजा आउँछ नि लङ्गुर।
बाघ चाहिँ उता बाघ कहाँ हिँड्नुभएको टुई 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 लाएर?
कहाँ हिँड्नु भयो उता? यता पनि रहेछ नि त अर्को डेन सबिनाजी।
बाघ बाघै हो र। यहाँ चाहिँ पानी खाइरहेको छ बाघले है। ल पानी खाएर यो चाहिँ हिँड्यो। यतापट्टि एउटा उतापट्टि एउटा रहेछ।
त्यो दुम्बालाई चाहिँ मजा।
ओए आयो आयो यार।
त्यहाँदेखि हान्नु सक्दैन त्यसरी।
ल खतरा पाराले बस्यो त बाघ त। ल हेर हाई कान। बाघ त हेरि नै हालेँ गाइस होइन। अब चाहिँ हामी यहाँ ढेँडो लङ्गुर बाँदर हेर्छौँ होइन। त्यो त अब नर्मली हामीले मजाले इजिली जहाँ पनि देख्न सकिन्छ, पाइन्छ पनि होइन। त्यही पनि यहाँको पनि हेरौँ न त ल, मजाले पनि देखाउँछु ल गाइस। हामीले चाहिँ बाँदर पनि हेऱ्यौँ। यहाँ आमा गुरुङ बा चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि छु। अब चाहिँ हामी के हेर्ने? अब चाहिँ हामी के हेर्ने? सर्प। आमा तपाईँलाई चाहिँ अहिलेसम्म हेरेकोमा मजा के लाग्यो?
ठुलो छ त हाम्रो।
के हेरेर चाहिँ मजा लाग्यो?
चितुवा र बाँदरले खेल्ने हामी चाहिँ।
चितुवा र बाँदरलाई अझै त्यो चितुवा बाघ देखेर मजा आयो होला है। अब हामी हेर्छौँ जलगैडा है गाइस। कत्रो हो यार यो त है। यहाँबाट हेरौँ न त, यहाँबाट। ओहो के खाएको हो यसले चाहिँ खानेकुरा चाहिँ? एक सिँगे गैडा हेर्दैछौँ है त साथीहरू। अब हामीले हजुरहरूलाई पनि देखाउँछु होइन ल। यो चाहिँ यहाँ छ।
यता हामीलाई हेर्दै हेर्दैन एक सिँगे गैँडाले त खाइरहेछ, चारो खाइरहेछ।
यो चिडियाखानाभित्र चाहिँ कृत्रिम ताल होइन, मान्छेले बनाएको ताल छ। सबिनाजी बोटिङ गर्ने सुरुमा हो क्या तपाईँ?
हजुर, बोटिङ त नगर्नु होला।
र
अहिले चाहिँ हामी यहाँ तालमा आइपुगेका छौँ होइन। यहाँ रहेको छ पोखराको फेवा ताल जस्तो एउटा सानो ताल।
सानो ताल।
अनि चाहिँ यहाँ बोटिङ पनि गर्न मिल्छ है। आज त हामी नगर्ने। ओए भाइ त खतरा उड्यो।
आमा डुङ्गा क्रेउ हो आक्रे हो। ल को थपिस यहाँ आउँछ। ल
ओइ तपाईँको मित हो कि आयो चाहिँ?
हेलो
उहाँ सरको चाहिँ मित हो जस्तो छ है।
मेरो
भरभेट बाँदर रे, बाँदर पनि कस्तो नाम पनि। ल ल ल ल, दाइले चाहिँ खानेकुरा दिनुभयो। उहाँहरू चाहिँ यहीँको स्टाफ हुनुहुन्छ होला होइन। यहाँको स्टाफ बाहेक अरू हेर्नु मिल्दैन। जङ्गली भैँसी, भैँसी त हामीले जङ्गली भयो नि, घरपाला भयो नि सब देखेकै हो।
अर्ना कति साल अगाडिको चित्र हो र नि?
आमा, आमा तपाईँलाई कुन मोमो मनपर्छ अरे? कुखुराको कि भैँसीको मोमो मनपर्छ अरे? आमाले त भैँसी खानुहुन्न। प्रकाश सरलाई चाहिँ कुन मोमो मनपर्छ अरे तपाईँलाई?
यता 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 भन्दैछ त।
कुन मोमो? उहाँलाई मनपर्ने मोमो खाइदियो। बफ मोमो, झोल मोमो,
यो त कहाँ पाउनु हो अर्ना त?
झोल मोमो आयो, झोल मोमो, बफ मोमो, स्वादिलो मिठो झोल मोमो।
त्यसै हुन्छ।
हजुर
त्यो पनि अँ
आमाले चाहिँ खुब इन्जोय गरिराख्नुपर्छ।
साँडे त त्यो पो रहेछ यार, साँडे रहेछ त्यहाँ।
बानी हुनुहुन्छ
रहेछ नि बाँदरले त चित्त कसरी त
कति मोटो मोटो है यो भैँसीहरू त। सिङ हेर्नु न, सिङ कत्रो, डरै लाग्यो।
बुढी हो।
त्योभन्दा बुढी भैँसी चाहिँ रहेछ बिचरा।
जिस्केको पनि ठुलो
साँडे उता सुतिरहेको बाइसन।
यो त चाम्रो न चाम्रो हुन्छ होला खायो भने, खुवाउन सक्दैन, सिट्टी लाएर खानुपर्छ होला यसलाई।
साथीहरू, सबिनाजीको रिक्वेस्ट चाहिँ मलाई एकदम चिडियाखाना जान मन छ, मेरो साथीहरूलाई भेट्न भन्थ्यो। मैले आज त्यो नि पुरा गरिदिएँ है सबिनाजी। One of the bucket list होइन तिम्रो?
हो,
हेर कति राम्रो। आमा मेरो बाँदर भने कति राम्रो त,
यता तपाईँभन्दा राम्रो छ क्या।
सबभन्दा राम्रो बाँदर मै हो।
मान्छेको सुरुवात पनि बाँदरबाटै भएको हुन्छ होइन, मान्छेको त्यो ढुङ्गे युगको कुराहरू गर्नुपर्दा के गाइस होइन।
पवन कलीलाई चाहिँ बाँधेर राखिएको अवस्था छ, खै किन होला है भित्र बिचरा।
एक्लै छटपटिरहेको छ।
यहाँबाट कतार लाने हात्तीहरूको नाम के के थियो अरे? ध्रुवे।
दुब्रे दुब्रे त कुटमा पुगेको होइन, कता?
अँ के कतार। पवन कलीलाई त बाँधेर राखेको। आमा ल हात्तीले त बाँधेर राखेको रहेछ।
त्यसो भए नानी है त्यसले त त्यसो उयो डेङटेङ डेङटेङ गर्छ
अँ आमा आइसक्यो साँच्ची।
हिमाली कालो भालु रे
ओइ के गर्छ?
भालु। आमामा भालुले त खतरा भुइँको पारेको छ र कत्रो भयो यो त।
अँ के हिँडेको हेर न,
चाक हल्दै हल्दै हिँड्ने है भालुले।
पुन्टुङ पुन्टुङ अन्त
अर्को उताबाट पनि आइरहेछ।
अर्को त्यो अझै अलिक बुढो भयो त।
ओ रुखमा चढेर हेर्नु न, कति अग्लो हुँदो रहेछ।
अँ के त्यतिको चल्छ रुखमा अनि
यहाँबाट खिच्नु न, यहाँबाट खिच्नु न हो है।
अन्त त्यसरी रुखमा चढ्छ त नि।
भालुले के लखर्छ अरे नि त, त्यसको चाहिँ जिउ चिलाएछ कि है।
अँ
तपाईँलाई के भालुको जिउ चिलाउने ड्युटी दिएँ यहाँ गर्नु होइन। तिनवटा रहेछ यहाँ, एउटा उता एउटा, ओ चारवटा रहेछ भालु त।
ओइ साथी, लड्न थाल्यो त्यहाँ फेरि।
त्यहाँ लडेको हेर्नु न एक अर्कालाई। भालुले के खान्छ खानेकुरा चाहिँ?
जमेस्टिक हान्ला अब।
सूचना सूचना सूचना, मान्छे हराएको सूचना। को हराउनु भयो आमालाई भन्नु? यहाँ को हराउनु भयो हामीसँगै?
बाबा
हराउनु भयो। हामी चाहिँ चितुवालाई हेर्न आइपुग्यौँ गाइस होइन। यो चाहिँ मजाले सुतिरह यिनीहरू चाहिँ। नजिस्काउनु न हौ, जिस्काउनु हुँदैन। ल यहाँ एउटा अनि भुइँमा एउटा। चरीबाघलाई त देख्दै नदेख्दै रहेछ तारबारबाट। चरीबाघ त कति सानो त, म जत्रै रहेछ यार, यत्रो रहेछ कि सानो होइन।
कम्पेरिजन त अहिलेको ठुलोदेखि त होइन, त्यो त यसको त कति छ, प्रायः 50 टाइम्स बिगर छ होला है।
यस चरीबाघ चरीबाघ।
बिरालो
स्टिल हामी चाहिँ अझै यहाँ हेरि नै रहेका छौँ गाइस होइन।
जाडो भएर सुतिरहेको छ।
अनि यहाँ चाहिँ पानी पर्न लाग्यो है।
पानी पर्न लागेको छ, जाडो छ, हामी मात्र होइन जनावरहरू पनि सुतिरहनु भयो, अल्छी हुनुभयो आज।
अनि हाम्रो आमाले पनि खुब इन्जोय गरिराख्नु भएको छ है। है आमा, खुब तपाईँले नि यहाँ मजा मानेर हेरिराख्नु भएको छ होइन। आमा यो त स्याल होला, बिरालो भने भन त, वन बिरालो भने नि। वन बिरालो भनेकै स्याल हो, गाउँतिर कुखुरा खाने स्याल।
उयो त एकचोटि हामीसँग ठोकेर मैले निकालिदिएको होइन हाम्रो घरमा क्या।
चरा। अँ त्यसले तपाईँलाई बोलाइरहेको छ अनि चरा खै एउटा के चरा आएको थियो हाम्रो घरमा।
म त नमे हाम्रो त ऊ मकै त तर्के पहिला त
यता हेर्नुहोस् त हजुर।
नमे हाम्रो निको ठोकेर नमे हाम्रो हो,
हेलो उहाँलाई म त सर
धोबी होला नि। छ्या सबिनाजी सरीबागको सुसु गनायो।
यसलाई चरीबाघको सुसु होइन, हाम्रो गाउँघरतिर स्यालको मुत गनायो भन्छ है आमा।
म के गनाएको यार,
लास्टै गनाउँदो रहेछ गाई, स्यालको मुत गनायो, स्यालको मुत। ओहो लास्टै चर्को रहेछ। यहाँ चाहिँ खानेपानीको व्यवस्था पनि रहेछ गाइज होइन, शुद्ध खानेपानी, ड्रिङ्किङ वाटर भन्छ है। ल यो चाहिँ खानेपानीको व्यवस्था, यहाँ थिच्नुहोस् भनिरहेको छ है। शुद्ध पिउने पानी। ल यो चाहिँ धेरै राम्रो। ल यहाँ कस्तो राम्रो प्लान्ट रहेछ। ल भालु अघि नै हेरेको हामीले भालुलाई त, भालुजीलाई त अघि नै हामीले हेरिसकेका हो है। काठे भालु, काठे भालु।
तर मलाई यो मन पर्दैन।
मिस्टर राजी राणा, भाले चिम्पू, पोथी चम्पा। यो चाहिँ कप्पल रहेछ त, कप्पल दुईजना यहाँ रहेछ नि त यहाँ। हेलो हेलो, दिन मिल्दैन नि। ल हेर,
मिचिलो कि त्यही भएर ल यही हो मिची।
हुँ हुँ गरेर कराउँछ नि त यो, त्यही भएर यसलाई चाहिँ हुचिल भनेको दुइटै रहेछ, जोडी रहेछ।
हेर्नुहोस् सबिनाजी,
खै ऊ हानि रहेछ, तिनटै रहेछ।
त्यो त
यहाँ पनि हुनुहुन्छ।
नजिक नजिक बस्यो भने हामी
के हुन्छ अरे आमा?
खै
नैबिसे जे पायो तोतै रे फेरि आमाले। एउटा त यहाँ पनि स्पट गरेँ मैले है, कस्तो राधा तरिकाले बसेको त निदा क्या यार, निदाएर त्यो त हेर्नु आमा रोदीमा जाउँ। हामीले चाहिँ सिल्भर प्लेसेन्ट यानि कि सेतो कालिज देख्यौँ यहाँ।
कहिले देखेको छैन त मैले।
हो बिल्कुलै त्यो जङ्गलमा बस्ने त धेरै नयाँ है, एकदम अट्र्याक्टिभ हुँदो रहेछ नि यो त। त्यो पोथी पनि छ त्यहाँ ब्राउन ब्राउन कलरमा।
तपाईँले के मलाई खालि जुन पनि तिम्रो साथी, तिम्रो साथी, मेरो साथी चाहिँ यहाँ हो कि मयुर, मेरो साथी। म चाहिँ मयुर हो कि मयुर।
मयुरहरू, तिमी मयुरै हो।
ल हेर्नु त कति राम्रो छ, कति सुन्दर छ।
भाले उ त्यहाँ, ऊ भाले उ त्यो, भाले हो त्यो।
पोथी उहाँ हो र,
जे कुरा गर्ने भाले अट्र्याक्टिभ हुन्छ कि मोस्टली झन् चरामा भनौँ न।
उहाँ हो दुई छ नि त त्यहाँ एउटा दुई। कस्तो दामी है मयुर।
भाले हेर न,
वा उड्यो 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 उड्यो, कति गयो।
भाले कोसँग बोल्यो सबिनाजी?
कालो धनेश।
साथी हो क्या?
यस मेरो best friend, best friend, hello best friend, best friend मेरो कालो धनेश खेलिरहेको छ।
अरे त 22।
अब हामीले हेर्न बाँकी भनेको सर्प चाहिँ हामीले देखेकै छैन। अस्ति नै आउँदा त थियो, अहिले चाहिँ खै।
सर्प किन हेर्नु पऱ्यो?
आमा हेर्नु न कस्तो राम्रो छ, काकतुवा रे, काकतुवा।
यो
यो सेतो दुइटा काकतुवा के हो रहेछ, काकतुवा भनेको कस्तो राम्रो छ है।
त्यो
प्यारोटको प्रजाति हो क्या। अनि कस्तो लभबर्ड तरिकाले बसेको दुइटा है।
मायालु जोडीहरू, ह्याप्पी भ्यालेन्टाइन नै भनौँ, भ्यालेन्टाइन नै गइहाल्यो।
अनि के कस्तो मजाले बसेको है। चितुवा तिमीले बोलेको बुझेको क्या गर्छ त।
ए बकुला रहेछ क्या, कल हाँस रे हाँस, कति धेरै होला।
यो चाहिँ के हो? यो
यो ऊ हो आमा, स्याल हो क्या हो यो?
क्या क्या
स्याल रहेछ।
स्याले हो,
माथि चाहिँ
गाउँमा नि आउँछ यत्रो त।
यो त्यसकै गन्ध स्याल,
ए सुँगेको हेर्न त्यसले, रातो काने कछुवा हो कि
रातो काने कछुवा अरे।
पानीमा डुब्की गयो।
कछुवा है। त्यहीँभित्र बस्ने, त्यहीँ खाने, त्यहीँ स्विमिङ खेल्ने, आनन्द छ जिन्दगी।
कुवाको भ्यागुतो कुवामै भने जस्तो, कुवाको कछुवा कुवामै अरे। अब चाहिँ हामी यहाँ सर्प हेर्न लागेको गाइज होइन। यहाँ चाहिँ कत्रो कत्रो सर्प छ त, त्यो म तपाईँहरूलाई देखाउँछु ल। अब अस्ति नै हामी आउँदा चाहिँ निकै ठुलो ठुलो जस्तो देखाएको थियो, अहिले चाहिँ अलिक सानो सानै देखियो होइन। त्यो पनि म हजुरहरूलाई देखाउँछु है। यो चाहिँ त्यस्तो ठुलो छैन है। यो चाहिँ थोप्ले गोमन रे यसको नाम चाहिँ। त्यसपछि यता पनि छ, यहाँ छ डेन्जर ठुलोवाला चाहिँ कि। ल गाइज हेर्नु त यहाँ कति ठुलो छ। अभि सर्प त फेरि मलाई लास्टै डर लाउँछ यार। यो चाहिँ अजिङ्गर हो, अजिङ्गर। यहाँ चाहिँ दुईवटा रहेछ गाइस है। हेर्दैन डर लाउँछ मलाई त, लास्टै डर लाउँछ सर्प भन्ने कुरा देखेर त। के भन्नुभएको रे
Monstera.
हजुर?
Monstera.
खोइ कहाँ छ?
Look at there, bro.
ओइ तपाईँ चाहिँ फ्यान होइन त अस्ट्रेलियाको? हुन पनि कत्रो रुख रहेछ त अनि यहाँ त। पात हेर्नु न, पात कत्रो कत्रो।
हामी कता छैन नि
अब आयो हामी यता माछातिर, माछा साथीहरू, माछा
माछातिर यिनीहरूको नाम के हो? सकर माउथ दिएको। यो त प्लेको जातिको हो है। प्लेको उयो हेर न, त्यो चाहिँ लेउ खान्छ कि। मलाई एउटा पाल्न मन छ। ऊ गुरामी कोही त्यहाँ, कोही त कोही चिज छ जाति के होला। गुरामी त्यहाँ गुरामी।
जेर्सो रहेछ माछा।
एक्वेरियम त खाली रहेछ, केही पनि छैन।
लग्ने हो त, मागेर लगाउनु त
कहाँ राख्ने? ओ कहाँ खाली? कत्रो हेर नि त्यो, हेर न,
हजुर। ए यहाँ डेन्जर ठुलो रहेछ, तपाईँ फेरि खाली भने यहाँ टल्किरहेछ माछा यहाँ पुरै।
चिचिलको दामी रहेछ। अन्त ओभरअल हामी घुमिसक्यौँ आज, अब सक्यो आजको लागि।
भन्नुहोस् त हजुर, के भन्नुभयो अरे?
हामीले चिडियाखाना घुमेर सक्यौँ भनेको सबिनाजी, सकेकै हो अब, यति भइसक्यो, सक्यो, ठिकै लाग्यो।
सकिसकेको र अब कस्तो लाग्यो अनि हजुरलाई चाहिँ? अनि हाम्रो आमालाई? आमा कस्तो लाग्यो चिडीयाखाना?
ठिकै लाग्यो, राम्रै रहेछ। अहिले त राम्रो बनाएछ चिडियाखाना त।
पहिला
पहिला राम्रो थिएन होला कि
पहिला रे
कति वर्ष अगाडि आउनु भएको थियो अरे? धेरै वर्ष अगाडि।
बेसी म यत्रो हुँदा, कति वर्ष यत्रो हुँदा, म यत्रो हुँदा होला।
कत्रो हुँदा देखाउनु त कत्रो भनेपछि तपाईँ 3-4 वर्षको हुँदाखेरि होला। ल है त, बोजू नातिले खुब इन्जोय गर्नुभयो नि त, तर बा चाहिँ कहाँ पुग्नुभयो थाहा छैन है।
त्यसले हातले तानेर नि।
पापा चाहिँ कता कता आओ
हामी चाहिँ अब खाना खान लागेको है।
आमा, मोमो चल्दो क्या है?
बालाई चाहिँ भोक लागेर मकै।
चिकन स्टिम मोमो।
बा कतिमा किन्नु भएको त्यो मकै?
70 100मा किने भए के अरे, 100मा मकै नै किने भए कति हुन्थ्यो भने एक नाङ्लो हुन्थ्यो, बढी हुन्थ्यो।
बालाई भोक लागेर मकै खाँदै हुनुहुन्छ।
है। Thank you. हाम्रो आमाले पनि खाँदै हुनुहुन्छ। आमा, खान सक्नुहुन्छ मकै? हाम्रो चाहिँ यहाँ खाजा आउँदैछ है। खानु नि खानु।
स्टार्ट है त सबिनाजी।
आमाले चाहिँ मजाले मोमो खाइराख्नु भएको छ।
बर्गर खाने रे।
अझै थुक्पा आउँदैछ हाम्रो यहाँ है त गाइस। ल, यति चाहिँ आइसक्यो, अब यति चाहिँ हामी खान्छौँ, भोक लाग्यो। ल साथीहरू, हामीले चाहिँ सबै चिडियाखाना घुमेर सक्यौँ होइन, मजा आयो, रमाइलो पनि भयो है। अनि अरूभन्दा नि हाम्रो आमाले चाहिँ खुब इन्जोय गर्नुभयो। आमालाई चाहिँ बाघ देखेर चाहिँ साह्रै मजा लाग्यो कि बाघ र बाँदर देखेर। यहाँ चाहिँ पछाडिपट्टि कत्रो हात्ती छ हेर्नु न। हात्ती मेरो साथी भन्न चाहिँ नमिल्ने होइन गाइस, त्यही नै हो। अनि मैले पनि खुब इन्जोय गरेँ, रमाइलो भयो आज है। आजको दिन एकदमै राम्रो रमाइलो भयो। अनि अब चाहिँ हामी बिस्तारै बिस्तारै घरतिर लाग्नुपर्छ गाइस। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट गर्नुहोला र हजुर नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। अब चाहिँ हामी छिट्टै अर्को नयाँ भिडियोमा भेट्नेछौँ। अहिले चाहिँ बाई बाई।